ओके साथी, आज चाहिँ हामी बुलडक खान गइरहेको छौँ। बुलडक चाहिँ हाम्रो रोस्ट। थोरै करेन्ट पनि छ।
सेवा सबैजनालाई, सेवा सबैजनालाई। आजको रुम्बारी घर भ्लगमा फेरि पनि स्वागत गर्दै आएको छु म, फेरि पनि नयाँ मुकबाङ भिडियो ल्याएर तपाईँहरूको सामु। सो फ्रेन्ड्स, आज चाहिँ मैले Buldak hot chicken flavour ramen यो ट्राई गर्न आँटेको छु। सो यो चाहिँ खोलो यहाँ बनाइसकेको छौँ। सो आज चाहिँ हामीले तपाईँहरूलाई मतलब कि मुकबाङ, सरी, बुलडक नुडल, बुलडक होइन, बुझ्नुभयो नि तपाईँहरूले। अब यो भनेको चाहिँ फ्राइड एग होइन, एन्ड यो भनेको चाहिँ रोस्ट गरेको चिकन होइन, हाम्रो फेभरेट रेस्टुरेन्टबाट लिएर आएको, अनि प्रन, अनि थोरै रियल एक्टिभको कोकोनट ड्रिङ्क होइन, वाटर, अनि यहाँ चाहिँ फ्रुट, मतलब कि सरी, फ्राइड चिकनसँग खानुपर्ने अचार छ। Okay, so friends, I hope you guys will like our video होइन। सो खान गइरहेको छु। ओके, सो मैले यो भन्नुपर्दा यो बुलडक चाहिँ फर्स्ट टाइम भन्दा सेकेन्ड टाइममा ट्राई गरेको। फर्स्ट टाइम चाहिँ मैले दिपा दिदी आउनुभएको थियो क्या घरदेखि, अनि उहाँ बिमारी हुनुहुन्थ्यो त्यतिखेर उहाँले चाहिँ भन्नुभएर दिदीले किन्नुभएको थियो। अनि सो त्यतिखेर फर्स्ट ट्राई गरेको हो। सो सेकेन्ड हो यो चाहिँ, मैले बिर्सिसकेँ, पिरो छ जस्तो लाग्छ, फेरि दिदीलाई गुलियो हुन्छ जस्तो लाग्छ। ओके, जे होस् खाइदिउँ न। चाहिँ गुलियो पो हुँदो रहेछ, पिरो पनि हुँदो रहेछ। फ्लेभर कस्तो छ भने नि, ओ, फर्स्ट टाइम त मैले ट्राई गरेको पिरो लागेको थियो। सेकेन्ड टाइम आज ट्राई गर्दाखेरि हुन्छ नि, सुरुमा मुखमा आउँदाखेरि पुरा गुलियो फ्लेभर भएको होइन, अनि एकछिनमा लास्ट लास्टमा चाहिँ इन्डिङ टाइममा तपाईँहरूलाई चाहिँ पिरो पिरो फ्लेभरको, मतलब कि पिरो पिरो हुँदै जान्छ क्या, बुझ्दै हुन्छ नि। अब रेटिङ पनि दिइहाल्नु न त। रेटिङ भनेको मेरो 6 आउट अफ 10 मिठै छ नि त होइन, अनि गुलियो पनि छ। Okay, nice nice. खै फेरि एक बाइट खाइहाल्नु होइन। एग, वाह, egg looks so good. छ्याक्की ननिस्केको हो, यतिकै खाइदिउँ। सेम हामी फ्राइड चिकन होइन, यो चाहिँ अब बेडनगरको अब हामीलाई मनपर्ने रेस्टुरेन्टबाट ल्याएको होइन। पनि मिठै छ होइन। छोरा उता जाऊ, उता। Don't mind me friends, मेरो साथी होइन, मेरो नानी, मेरो छोरा, दिदीको छोरा यहीँ खेल्दैछ क्या, while we are doing the video होइन यो। ए, होइन? न, मेरो हात पिरो छ। You want some चिची? You want? नखाने।
चटनीसँग नखाऊँ होला। I don't like the chutney. चटनी मन परेन मलाई। तर मैले लास्ट टाइम जति पिरो भएको छ नि, मतलब कि त्यस्तो खालको एक्सपेक्टेड पिरो छैन क्या यो चाहिँ। नखाने। थाहा छ कि त्यो पिरै हो हात मेरो भनेर। यसलाई छोडिरहेको है हामीले। I have one area, so I can simply add here some noodles, right? म जब यो खाइरहेको छु, मलाई एउटा कुरामा धेरै दुःख लागिरहेछ, यो पिरो रहेन रहेछ भनेर। कि हामीले गलत गलत खालको लियौँ कि प्याकेट। मैले त्यो लास्ट टाइम दिदीले लिनुभएको प्याकेट पनि याद छैन। वा, just look at this. Good होइन? राम्रै छ।
यहाँ खाने यो।
यो भयो। तिनीहरू चाहिँ ट्युसन पढिरहेको थियो because तिनीहरूको एक्जाम छ। सेम फर मानसी गुरुङ, मानसी गुरुङको पनि एक्जाम भइरहेछ। जिन्स कस्तो बिर्सिदिएको है हामीले, पहिले नै खोलिसकेको रहेछ। ठिकै छ, यस्तो साह्रो मिठो पनि लाग्यो मलाई। ओ, फेरि फेरि बनाउँछु होला। बनाउँदा ठक्क लास्ट प्याक अलिकति नुडल्स चाहिँ हामीसँग होइन। Oh my God. Sometime होइन, खानासँग क्रिएटिभ हुनु पनि पर्छ क्या लाइफमा होइन। म भइरहेको छु, हेरिरहनु भएको छ तपाईँहरूले। Okay. Oh my God. Bus, bus, one last. यसमा दिदीले करेन्ट पनि हाल भनेर भन्दै हुन्थ्यो क्या, सजेसन दिइरहनु भएको, तर फ्लेभर बिगार्छ जस्तो लाग्यो मलाई। फेरि मैले करेन्ट नहालिकन यतिकै गरेको। म यति धेरै ठुलो पिस त हाल्न सक्दिनँ नि त। It looks so dirty. Sorry, friends. Okay. I will call it second and last bite of my noodles. थोरै थोरै मासु छ होइन। मलाई पिरो नभएर कस्तो रिग्रेट भइरहेछ। अर्कै नुडल्स चुज गर्नुपर्छ जस्तो भइरहेछ मार्केटमा।
सो फ्रेन्ड्स, सो हामीले हाम्रो नुडल्स खाइसक्यौँ होइन, नुडल्स विथ करेन्ट होइन, ए sorry, that's a pure mistake, noodles with chicken roast, chicken roast. अरू के पनि थियो हामीसँग, खै मलाई यादै छैन, यति थियो होला, यति। अब don't mind me, म छिट्टो बिर्सिन नसक्न सक्छु कहिलेकाहीँ। प्रन मेरो फेभरेट चिजमध्ये एक हो। सेकेन्डमा आउँछ ढुङ्गी। पापड ढिलो ढिलो, अलिक कमै आउँछ पापड। सो फ्रेन्ड्स, आजको मेरो मुकबाङ यहीँ सकिएको छ होइन। सो फ्रेन्ड्स, आजको मेरो मुकबाङ यहीँ सकेको छ र मलाई आशा छ कि तपाईँहरूलाई मैले मतलब कि हाम्रो मुकबाङ देखेर तपाईँहरूलाई राम्रो लाग्छ। ओके, त्यो धेरै भयो। ओके, आशा छ कि तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियो राम्रो लागेको छ र ओके, सो फ्रेन्ड्स, आजको हाम्रो मुकबाङ भिडियो यहीँ सकिएको छ र आशा छ कि तपाईँहरूलाई हाम्रो मुकबाङ भिडियो राम्रो लागेको छ होइन। अनि साथसाथै यो भिडियोलाई हेरिदिएर लाइक गर्नुहुन्छ भन्ने पनि हामीबाट चाहिँ त्यो आशा छ तपाईँहरूमा होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिन नबिर्सिनु होला होइन। अनि कमेन्ट पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। र यति भन्दै आजको मुकबाङ भिडियो यहीँ सकिन्छ होइन। अनि साथीहरू, कस्तो लाग्यो आजको मुकबाङ भिडियो, यो पनि लेखिदिनु होला। अनि सो हाम्रो भाइ बहिनीहरूको एक्जाम चलिरहेको छ, सो यिनीहरूलाई अल the best पनि भनिदिनु होला मोटिभेटेड राख्नको लागि। अलिकति त मोटिभेटेड राख्नु पऱ्यो नि त हाम्रो त्यो के भन्छ भ्युवर्सहरू, मतलब कि हाम्रो भ्युवर्स सब्सक्राइबरहरूले पनि त यो अति भयो नि त। ओके, सो यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। फ्रेन्ड्स, आजको हाम्रो मुकबाङ यहीँ सकिएको छ र हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। साथमा रहेको त्यहाँ छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र friends, I hope you guys like our video. र अहिलेको र तपाईँहरू सबैलाई, तपाईँहरू सबैको माझमा म दसैँको लागि, दसैँ, सरी, अलिक उतो भयो क्या, दसैँ यसपालिको चाडपर्वमा, ओके, सो के भन्नु तपाईँहरूलाई, दसैँको लागि धेरै धेरै शुभकामना सबैजनालाई। दसैँ आएकोमा कस्तो छ तपाईँहरूकोमा दसैँ, कतिको रमाइलो भइरहेछ यसपालिको दसैँमा? पानी नै पानी परेको कारण, यसपालिको दसैँमा पानी नै पानी परेको कारणले पहिरो गइरहेको अवस्था छ। मलाई थाहा छ सबैजनालाई, मतलब कि सबैहरू, मतलब जो जो त हाम्रो भिडियो हेरिरहनु भएको छ सबैजनाको लागि दसैँ उस्तै रहन सक्दैन जस्तो अरू मतलब कि भ्युवर्सहरूले हेर्न सक्नुभएको हुन्छ। जस्तो कि अब कतिजना तपाईँहरू आफ्नो परिवारबाट टाढा टाढा बसिरहनु भएको छ, त्यही पनि जे भए पनि यसपालिको दसैँको लागि we hope, no, we wish you a very happy Dashain. And so friends, stay safe. बाढी पहिरो गइरहेछ, त्यसैले सेफ रहनु होला। साथसाथै काठमाडौँमा रहनुभएको हाम्रो सब्सक्राइबरहरू कोही हुन्छ भने उहाँहरूलाई पनि ह्याप्पी दसैँ होइन। त्यहाँबाट काहीँ, मतलब कि काठमाडौँदेखि गाउँ गइरहनु भएको छ, समस्या भइरहेछ भने we are, म निकाल्नै सक्दिनँ। त्यही भएर पनि at the very end होइन, happy Dashain. Hope you guys like our video र साथसाथै फ्यामिलीसँग बसेर हेरिदिनु होला हाम्रो भिडियो। अल्सो हाम्रो भिडियो अलिकति सर्ट थोरै भए पनि होइन, न्यू न्यू च्यानल, धेरै बकबक गर्छु क्या म, मलाई थाहा छ, वाटएभर। सो यति भन्दै यहीँ हाम्रो च्यानल, मतलब हाम्रो भिडियोको यहीँ इन्ड हुन्छ। Hope you guys like it and happy Dashain to everybody who is out there and enjoy your Dashain with or without family, with a smile on your face. Thank you. Bye.